आदर र इज्जतका योग्य, आराधनाका योग्य महामहिम परमप्रभु परमेश्वरलाई नै सबै आदर होस्, महिमा होस्, सदा भक्ति र धन्यवाद होस्। हामी अहिले परमेश्वरको अद्भुत जीवित पवित्र वचनमा आएका छौँ र यो समयको लागि पनि मेरो परमेश्वरलाई म धन्यवाद दिन्छु। विगत हप्ताहरूमा हामीले प्रभुका वचनहरू सुनिराखेका छौँ। आज पनि हामीले मोबाइलको माध्यमद्वारा जीवित परमेश्वरको वचन सुनेका छौँ। केही हप्ता अगाडि प्रार्थनामा प्रभुलाई खोज्नु विषय अन्तर्गत प्रभुको वचन होशे 10:12बाट मत्ती 7:7 र 8 दुईवटा पदहरूबाट प्रभुको वचनलाई बाँडेको थिएँ। अनि होशे 10:12मा आफ्ना निम्ति धार्मिकताको बिउ रोप र अचुक प्रेमको कटनी गर, बाँझो जमिन जोत, किनकि परमप्रभुलाई खोज्ने समय अहिले हो, जबसम्म उहाँ आएर तिमीहरूमाथि धार्मिकताको दृष्टि खन्याउनुहुन्छ। मत्ती 7:7 र 8 पदमा माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढकाउ त तिमीहरूको निम्ति ढोका उगारिनेछ भनी परमेश्वरलाई खोज्नु। यसको अर्थ हामी परमेश्वरको अगुवाई खोज्नु, प्रभुलाई सोध्नु, सबै कुरा परमेश्वरमाथि भरोसा पर्नु, अनि हामी उहाँलाई आफ्नो इमान्दारीपूर्वक सबै कुरामा मेरो प्रभु हुन्छ पहिलो श्रेय भनिकन उहाँको खोजी गर्नु, पहिलो श्रेय उहाँलाई दिनु, पहिलो आदर धन्यवाद उहाँलाई दिनु भन्नेसँग सम्बन्धित कुराहरू हामी गरिराखेका थियौँ। मैले कुराहरू सेयर गरिराखेको थिएँ। र अब प्रभुलाई प्रार्थनामा खोज्नुको उद्देश्य आज चाहिँ त्यहाँबाट म जोड्न चाहन्छु। परमेश्वरलाई खोज्नुको उद्देश्यहरू दुईवटा उद्देश्यहरू म बाँड्नेछु। पहिलो उद्देश्य छ प्रभुलाई प्रार्थनामा खोज्नुको उद्देश्य, जब दुःख कष्ट आउँछ, दुःख कष्टमा पनि हामी प्रभुलाई खोज्छौँ भन्ने एउटा छ पहिलो उद्देश्य। यो भजन सङ्ग्रह 77:2 यसरी लेखिएको छ, पहिलो खण्ड, मेरो दुःखको घडीमा मैले परम प्रभुलाई खोजेँ। भजन लेखकले, अर्थात् यहाँ आसफको भजन हो यो, सङ्कष्टको बेलामा सान्त्वना मिलोस् भनिकन लेखिएको यो भजन। यसरी सुरुको पहिलो खण्ड हामीले हेऱ्यौँ, मेरो दुःखको घडी मैले परमप्रभुलाई खोजेँ। जब दुःख कष्ट आउँछ, आपद विपद आइपर्छ, विभिन्न समस्याहरू, पीडाहरू, क्रन्दनहरू मानिसले भोग्नु पर्दछ, त्यसको सामना गर्नु पर्दछ, त्यसको बाटो भएर हिँड्नु पर्दछ, अनि प्रभुलाई खोज्ने कुरा हुन्छ। यो पहिलो उद्देश्यभित्र छ। यहाँ आसफले लेख्दछन् प्रभुको प्रेरणाबाट, मेरो दुःखको घडी मैले परमप्रभुलाई खोजेँ। यो मानवीय स्वभाव हो। जब जब हामी दुःख आइपर्छ त्यो बेला अझै बढी गरिकन हामी परमेश्वरमाथि आशा गर्छौँ, परमेश्वरमाथि विश्वास गर्दछौँ, परमेश्वरमाथि भरोसा पर्दछौँ, हाम्रा सबै बिन्तीहरू उहाँमा टक्र्याउँदछौँ। अनि यो पहिलो उद्देश्यको वचन हामीले हेऱ्यौँ भजन 77:2। त्यसै गरिकन म अर्को वचनलाई पनि बोल्नेछु। यो नयाँ नियमबाट छ, प्रेरितको पुस्तक 4 अध्यायको 24 पदमा यसरी लेखिएको छ, जब तिनीहरूले यो सुने तब तिनीहरूले एकसाथ परमेश्वरतिर आफ्नो स्वर उचाली भने, हे प्रभु, जसले स्वर्ग, पृथ्वी, समुद्र र तिनमा भएका यावत थोक बनाउनु भयो। यो घटना चाहिँ हामीले अलिक अगाडिबाट वा यो एउटा कष्टको समयमा यीशुको नाममा केही पनि गर्न नपाउने कुरा उनीहरूले आज्ञा दिएका हुन्छन्। तर पत्रुस र यूहन्नाले यस्तो उत्तर दिन्छन् कि हामी तपाईँको कुरा सुन्नु ठिक हो वा परमप्रभु परमेश्वरको दृष्टिमा उहाँको कुरा सुन्नु ठिक हो? हामी त उहाँको कुरा गर्दा नगरिकन हामी सक्दै सक्दैनौँ। जे कुरा हामीले देखेका छौँ, जे कुरा हामीले सुनेका छौँ, हामी यो कुरा नगरी हामी सक्दै सक्दैनौँ भनेर उनीहरूले त्यो उत्तर दिएका हुन्छन् र उनीहरूलाई धेरै धम्की दिएर त्यहाँबाट उनीहरूलाई छोडिदिएको हुन्छ। हो, त्यही समयमा जब छुटकारा पाएको हुन्छ, अनि छुटकारा पाएपछि त्यहाँ विश्वासीहरूले यस्तो प्रार्थना गर्छन्, त्यो बेला उनीहरूले भन्छन्, त्यो सतावटको बेला, त्यो दुःखबाट छुटकारा पाएको बेला, उनीहरूमाथि आइराखेको त्यो धम्कीको बेला विश्वासीहरूले यसरी प्रार्थना गर्छन्। जब तिनीहरूले यो सुने, अर्थात् छुटकारा पाएर तिनीहरू आफ्ना साथीहरू कहाँ आए र मुख्य पुजारीहरू र धर्मगुरुले भनेका सबै कुरा उनीहरूलाई बताइदिए। जुन जुन घटनाहरू घटेको थियो त्यो सबै घटनाहरू चाहिँ बताइएको छ, त्यहाँ सुनाइएको छ। हो, त्यो सुनिसके पछाडि चाहिँ उनीहरूले एक साथ परमेश्वर आफ्ना स्वर उचाली भनेको एउटै मनको भएर, एउटै हृदयको भएर, एउटै चित्तको भएर उनीहरूले चाहिँ परमेश्वरमा प्रार्थना गरेका छन्, जसले स्वर्ग र पृथ्वी समुद्र यावत थोक बनाउनु भयो भनिकन उनीहरूले प्रार्थना गरेका छन्। हो, परमेश्वरलाई खोज्नुको मुख्य दुईवटा उद्देश्यहरूमध्ये पहिलो उद्देश्य थियो दुःख र कष्टमा पनि परमेश्वरलाई खोज्नु। हामीले हेऱ्यौँ दुःख कष्टमा परमेश्वरलाई खोज्नु, यो उद्देश्यको पहिलो बुँदामा भजन 77:2 हेऱ्यौँ भने अर्को पद हामीले प्रेरित 4 अध्यायको 24 पदबाट हेऱ्यौँ। अब अर्को दोस्रो बुँदामा जानेछौँ। परमेश्वरलाई खोज्नुको उद्देश्यहरूको दोस्रो बुँदा छ लालसाद्वारा वा आफ्नो इच्छा आकांक्षा पनि भनिन्छ, त्योद्वारा उहाँलाई खोज्नु भन्ने पनि हुन्छ। यो अहिले हामीले हेरौँ भजनको पुस्तक 27:4 पदलाई। यहाँ यसरी लेखिएको छ, एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। यो आफ्नो एउटा चाहिँ इच्छा भयो, लालसा भन्छ नि, आफ्नो इच्छा भित्र मनबाट आउने कुरा, एक प्रकारको यो लोभ भने पनि हुन्छ। कुनै पनि कुरा देख्दा मानिसलाई लोभ लाग्छ। हो, यो संसारको कुराको वा कुनै पनि थोकको लोभ होइन, यो चाहिँ परमेश्वरलाई आफ्ना प्रभु बनाएर गरिने एउटा लालसा, एउटा इच्छा, मैले खोजेको यही हो भनिकन यहाँ भजन लेखकले भनेका छन्। परमप्रभुमा भरोसा गरेको यो एउटा भजन हो। दाउदले भन्दै गरेको कुरा हामीले अहिले हेर्दैछौँ भजन 27:4 म एउटै कुरा परमप्रभुसँग माग्दछु। यहाँ प्रार्थनामा माग्ने कुरा पनि छ, प्रार्थनामा परमेश्वरसँग आफ्नो इच्छा बताएको कुरा पनि हामी देख्दैछौँ। मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ, भवन अर्थात् उहाँको उपस्थितिमा रहन पाऊँ, उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ। उहाँ यति महान हुनुहुन्छ, अनुग्रहकारी परमेश्वर, करुणा र कृपाका खानी आशिषका मूल र आशिषका भण्डारी हुनुहुन्छ। हो, उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ भनेर चाहिँ दाउदले भन्दछन्। अहिले संसारमा हेर्नु पर्ने कुराहरू सायदै धेरै हुन सक्छन्, तर ती हेर्नुपर्ने कुराभन्दा अमूल्य कुरो जुन कुरा हो परमेश्वरको सुन्दरतालाई हेरिरहनु, उहाँको आशालाई, उहाँको विश्वासलाई, उहाँको भरोसालाई, उहाँको अद्भुत वचनलाई, उहाँको कृपालाई, उहाँको प्रेमलाई हामीले हेरिरहनु पर्ने, अर्थात् उहाँको अब दोस्रो आगमनलाई पनि हामी प्रतीक्षा गरेर हेरिरहनु पर्ने, पर्खिरहनु पर्ने कुरासँग पनि हामी जोड्न सक्छौँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ भनेर यसरी यो एउटा आफ्नो इच्छा, आफ्नो लालसा पनि देखाइएको छ। हो, यस्तै गरिकन सायद अरू हाम्रा धेरै इच्छाहरू, धेरै अरू लालसाहरू पनि हुन्छन्, त्यसको निम्ति पनि हामी परमेश्वरलाई खोज्नुको उद्देश्य हामी बनाउन सक्छौँ। सायदै अरू धेरै पनि उद्देश्यहरू हुन सक्छन्, तर समग्रमा अहिले दुईवटा उद्देश्य प्रस्तुत गरिएको छ। पहिलो उद्देश्य थियो दुःख कष्टमा परमेश्वरलाई खोज्नु, अर्को दोस्रो उद्देश्य थियो आफ्ना लालसा वा आफ्नो इच्छा चाहनाद्वारा पनि उहाँलाई खोज्नु। हामीले हेऱ्यौँ भजन 77:2, प्रेरित 4:24, दुःख कष्टमा उहाँलाई खोज्नु र आफ्नो इच्छा वा लालसाद्वारा खोज्नु चाहिँ भजन 27:4 भजन लेखक अथवा दाउदले भनेको कुरालाई हामीले हेऱ्यौँ। परमेश्वरलाई धेरै धन्यवाद होस्। हामी प्रार्थना प्रभुलाई खोज्नु भन्ने शीर्षक अन्तर्गत आज दुईवटा उद्देश्यहरू, परमेश्वरलाई खोज्नुको दुईवटा उद्देश्यहरू पनि हामीले हेरेका छौँ। अब आउने समयहरूमा अरू बाँकी कुराहरू हामी हेर्दै जानेछौँ। धेरै धन्यवाद छ। आजको वचनलाई म यहीँ अन्त्य गरिकन वचनद्वारा हामी सबैलाई आशिष, परमेश्वरका जनहरूमाथि, परमेश्वरका सृष्टिहरूमाथि, सबैमाथि उहाँको आशिष होस् र परमेश्वरको इच्छा पुरा होस् भनिकन धन्यवाद प्रभुलाई चढाउँदै आजको प्रार्थना सेवा सञ्चालन गर्नुहुने प्रभुको छोरीलाई नै समय हस्तान्तरण गर्न चाहन्छु। सबैलाई जय मसीह।